नमस्कार साथीहरू, राष्ट्रिय अनुसन्धान विभागको अनुसन्धान सहायकको प्रथम पत्र नमुना प्रश्न पत्र सेट 4 को फिडब्याक सेसनमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। र तपाईँ यसको डेली अनलाइन इक्जाम तथा फिडब्याकमा सहभागी हुन चाहनुहुन्छ भने स्क्रिनमा देखाएको भाइबर नम्बरमा भाइबर मेसेज गर्न सक्नुहुन्छ साथीहरू है। अब यसको इक्जाम पनि चाँडै नै हुन्छ। फर्म भर्नु भएको छैन भने फर्म भर्नु होला। कुनै प्रोग्राम भएदेखि हामी फर्म पनि भरिदिन्छौँ। धेरै साथीहरूले फर्म भर्न प्रोग्राम भयो भन्दै हुनुहुन्थ्यो, त्यसको लागि चाहिँ यो स्क्रिनमा देखाइएको नम्बरमा व्हाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ है। अब सबै राम्रो हुँदै जान्छ र इक्जाम पनि यसको चाँडै नै हुन्छ र यसलाई गृह मन्त्रालय मातहतमा ल्याउने कुरा पनि चलिरहेको छ है। धेरै कुराहरू अपडेट भइरहेको छ। म नेक्स्ट सेटमा चाहिँ ती कुराहरू इन्क्लुड गर्नेछु, सेट 5 मा हेर्न नछुटाउनु होला है त। हेर्छौँ क्वेसन नम्बर 1 मा रहेको छ, जासुसीको जालो नामक कृतिका लेखक को हुन् भनेर भनेको छ। सरोजराज आचार्य, सरोजराज अधिकारी, रमेश लेखक वा रमेश वाग्ले भनेर भनेको छ है साथीहरू। यो जासुसीको जालो भनेको चाहिँ विदेशी जासुसहरू नेपालमा कसरी फैलिएका छन् भन्ने विषयमा लेखिएको यो कृतिका लेखक हुन् अप्सन बी सरोजराज अधिकारी। इन्टरपोलले ओरेन्ज कर्नर नोटिस किन जारी गर्छ भनेर भनेको छ। यो पनि निकै महत्त्वपूर्ण छ है। यो इन्टरपोल रिलेटेड कुराहरू सबै जान्नु होला। हराएको व्यक्तिलाई खोज तलास गर्न, मोस्ट वान्टेड व्यक्तिलाई पक्राउ गर्न, अन्तर्देशीय अपराधको विवरणात्मक सूचनाको खोजी गर्न वा सदस्य राष्ट्रहरूलाई हात हतियार तथा विस्फोटक पदार्थको बारेमा जानकारी दिन भनेको छ। ओरेन्ज भनेको छ है। ओरेन्ज भनेको सुन्तला सम्झने हैन, सुन्तला जस्तै बमहरू हात हतियारहरू रहेछन् भनेर सम्झने। अप्सन डी यसको राइट एन्सर हुन्छ है त। क्रिमिनल इन्टेलिजेन्स तलका मध्ये कुनसँग सम्बन्धित छ भनेको छ। टेरोरिस्टसँग सम्बन्धित छ कि क्रिमिनलसँगै रिलेटेड छ कि एरिया अफ अपरेसनसँग सम्बन्धित छ कि अल अफ एबभ भनेको छ है। अब क्रिमिनल, टेरोरिस्ट उस्तै उस्तै यो एरिया अफ अपरेसन भनेको यिनै विषयमा अपरेसन गर्ने हैन, अपरेसन सञ्चालन गर्ने हैन, प्रहरीको अपरेसन भन्छ नि, त्यही नै हो है साथीहरू। सो माथिका सबै नै मिल्छ option D. Directorate of military intelligence DMI को स्थापना कहिले भएको भनेर भनेको छ है। र कुन हुन्छ त? सन् 1977 हो कि है, सन् 1977 हो कि सन् 1970 हो कि है, सन् 1960 हो कि सन् 1967 हो भनेर अप्सनहरू दिएको छ। र यसको राइट एन्सर हुन्छ अप्सन बी सन् 1970। नेक्स्टमा हेर्छौँ, प्रत्येक जिल्लामा शान्ति सुरक्षा र सुव्यवस्था कायम गर्ने काममा सहयोग गर्न रहने एक जिल्ला सुरक्षा समितिको सदस्य सचिवको रहने व्यवस्था छ भनेको छ। प्रमुख जिल्ला अधिकारी रहन्छ कि सहायक प्रमुख जिल्ला अधिकारी रहन्छ कि नेपाली सेनाको स्थानीय प्रमुख हुन्छ कि राष्ट्रिय अनुसन्धान विभागको जिल्ला स्थित कार्यालयको प्रमुख रहन्छ भनेको छ। यो पनि महत्त्वपूर्ण छ र यसको राइट एन्सर हुन्छ के होला साथीहरू, ल गेस गर्नुहोस् त। सहायक प्रमुख जिल्ला अधिकारी रहन्छ है, option B. FSB federal security सर्भिसको मुख्यालय कहाँ रहेको छ? पहिला सुरुमा त यो कुन देशको इन्टेलिजेन्स संस्था हो, जस्तो नेपालको एनआइडी हैन, भारतको र भए जस्तै यो कुन देशको हो त्यो थाहा पाउनु पर्यो हैन, त्यही देशको राजधानीमा रहला भनेर गेस गर्न सकियो। म्याड्रिड हो कि हैन, दिल्ली हो कि मस्को हो कि ओस्लो, आस्लो हैन, आस्लो छ, ओस्लो आस्लो जे भने पनि भयो, कुन हो भनेको छ हैन, यो नर्वेको राजधानी। यसको राइट एन्सर हो रुसको मस्कोमा रहेको छ है, अप्सन सी। हाल सेना प्रमुखको नियुक्त कसबाट हुने गर्छ भनेको छ। संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिबाट हुन्छ कि मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट हुन्छ कि रक्षा मन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट हुन्छ कि प्रधान न्यायाधीशको सिफारिसमा राष्ट्रपतिबाट हुन्छ भनेर भनेको छ है। र यसको राइट एन्सर के हुन्छ साथीहरू, तपाईँले गेस गर्नुहोस्। यसको राइट एन्सर हुन्छ अप्सन बी मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट है। नेक्स्टमा हेर्छौँ, महत्त्वपूर्ण व्यक्तिहरूको सुरक्षाको सम्बन्धमा तलको कुन भनाइ ठिक रहेको छ भनेको छ। जीवनको सुरक्षा वा परिवारको सुरक्षा वा धनको सुरक्षा वा माथिका सबै भनेर अप्सनहरू दिएको छ है। र यसको राइट एन्सर हुन्छ अप्सन डी माथिका सबै। र अस्ति चाहिँ हैन। यो जेनजी आन्दोलनमा महत्त्वपूर्ण व्यक्तिहरू भनेकै त्यो प्रतिपक्षको हो, नेता हो हैन, राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री यिनीहरू नै हुन्। तर त्यति बेला चाहिँ जीवनको सुरक्षा, परिवारको सुरक्षा, धनको सुरक्षा लगभग कुनै पनि भएन हैन, कुनै कुनैको भयो। अब धनको सुरक्षा धनभरि जल्यो भन्ने छ हैन, ब्ल्याक मनी, त्यसको अनुसन्धान सुरु भएको छ। हामी सबैले आवाज उठाउनुपर्छ है, सत्य तथ्य छानबिन हुनुपर्छ। एआईबाट जेनेरेटेड भन्दैछन्, कहीँ पैसा पनि एआईबाट जेनेरेट गरेर राखिएको हुन्छ त भने हैन, त्यो भ्रममा पार्न चाहिँ खोज्दैछन् हैन, दुरुपयोग हैन, मिसयुज अफ टेक्नोलोजी भन्ने गरिरहेछन् हैन त। राइट एन्सर यसको डी है। यी सबै कुराको सुरक्षा गर्नुपर्ने हुन्छ। अब विषम परिस्थितिमा सकिँदैन कहिलेकाहीँ, जस्तो अस्ति भर्खरको तपाईँले जेनजी आन्दोलन हेर्न सक्नुहुन्छ। नेपाल विशेष सेवा ऐनको पहिलो संशोधन कहिले भयो भनेको छ। विक्रम सम्वत 2047 5 महिना 12 गते हो कि विक्रम सम्वत 2047 12 महिना 29 गते हो कि विक्रम सम्वत 2047 12 महिना 12 गते हो कि वा विक्रम सम्वत 2047 11 महिना 29 गते हो भनेको छ। यो विशेष सेवा ऐनबाट क्वेसन फिक्स आउँछ तपाईँलाई है। यसको राइट एन्सर के हुन्छ? अप्सन बी है त, विक्रम सम्वत 2047 12 महिना 29 गते। सशस्त्र प्रहरी सेवा आयोगको अध्यक्ष र सदस्यको पदावधि कति वर्षको हुनेछ भनेको छ। 6 वर्ष वा 5 वर्ष वा 4 वर्ष वा 3 वर्ष। यसको राइट एन्सर के होला साथीहरू? सशस्त्र प्रहरी सेवा आयोगको अध्यक्ष भनेको रहेछ। यसको राइट एन्सर हुन्छ अप्सन सी 4 इयर्स। युद्ध र प्रतिरक्षा ध्यायका मध्ये कसको अधिकार सूची हो? प्रदेशको, सङ्घको, स्थानीय तहको वा सङ्घ र प्रदेश दुवैको साझा अधिकार सूची हो कि भनेको छ। नेपालको अनुसूचीहरूमा यसको व्यवस्था गरिएको छ। नेपालको वर्तमान संविधानको अनुसूची 5 मा नै यो व्यवस्था गरिएको छ। यसको मतलब कसको रहेछ त साथीहरू? गेस गर्नुहोस् त। यो चाहिँ सुरक्षा सम्बन्धी निकै महत्त्वपूर्ण छ। युद्ध र प्रतिरक्षा कसको हुन्छ? युद्ध र प्रतिरक्षा भनेको एकदमै संवेदनशील कुरा हो। यस्तो संवेदनशील कुराहरू जहिले पनि अनुसूची 5 बमोजिम सङ्घको हुने गर्छ है, अप्सन बी। नेपाल र स्विजरल्यान्ड बीच द्विपक्षीय हवाई सम्झौता कहिले भएको हो? विक्रम सम्वत 2080 माघ 20 मा हो कि विक्रम सम्वत 2080 माघ 21 मा हो कि विक्रम सम्वत 2080 माघ 23 मा हो कि विक्रम सम्वत 2080 माघ 25 मा हो भनेर भनिएको छ। यसको राइट एन्सर हुन्छ अप्सन सी विक्रम सम्वत 2080 माघ 23 मा। पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुनेछ, यो हक कुन अन्तर्गत पर्दछ है? यो कुरा चाहिँ कुन हक अन्तर्गत पर्छ नेपालको वर्तमान संविधान बमोजिम? सामाजिक न्यायको हकमा पर्छ कि भेदभाव विरुद्धको हकमा पर्छ कि समानताको हकमा पर्छ कि महिलाको हकमा भनेर भनेको छ है। यसको राइट एन्सर हुन्छ अप्सन सी समानताको हक अन्तर्गत पर्छ। नेपालमा पछिल्लो 10 वर्षमा कृषि क्षेत्रको औसत वृद्धि दर कति रहेको छ भनेको छ। 3.05% हो कि 2.75% हो कि 3.1% हो कि 3.55% हो भनेको छ। 10 वर्षमा, जस्तो कृषि गणना 10-10 वर्षमा हुन्छ। अब 78 सालको जनगणना अनुसार चाहिँ 68बाट 78मा कति प्रतिशतले वृद्धि भएछ कृषि क्षेत्रमा भनेको छ। जस्तो जिडिपीमा वृद्धि हुँदै जान्छ, जनसङ्ख्यामा पनि लगभग 10% को हाराहारीमा जनसङ्ख्यामा 10 वर्षमा वृद्धि भएको थियो। त्यसै गरेर कृषिमा चाहिँ कति भनेको छ। यसको राइट एन्सर हुन्छ 2.57% अर्थात् 2.75 भनेर सम्झिँदा पनि भयो। युएनको सुरक्षा परिषदमा सबैभन्दा बढी पटक भिटो प्रयोग गर्ने राष्ट्र कुन हो? बेलायत हो कि रुस हो कि अमेरिका हो कि फ्रान्स हो? निषेधाधिकार अर्थात् भिटो प्रयोग गर्छन् 5वटा स्थायी सदस्य राष्ट्रहरूले हैन। त्यो भिटो चाहिँ सबैभन्दा बढी कसले गर्यो? बेलायत, रुस, अमेरिका, फ्रान्स भनेको छ। र यसको राइट एन्सर हुन्छ अप्सन बी रुस। पहिलो पटक पनि रुस नै भनिन्छ, कतिपय बुकहरूमा बेलायत पनि लेखेको पाइन्छ, तर तपाईँले रुस नै हो है। पहिलो पटक पनि रुस नै हो र धेरै पटक पनि रुस नै हो, जुन अप्सन बीमा रहेको छ। नेपालको संविधानमा राष्ट्रिय झण्डाको आकार डटले निर्धारण गरे बमोजिम हुनेछ भन्ने व्यवस्था गरिएको छ। कसले निर्धारण गरे बमोजिम हुन्छ त भनेर सोधेको छ। सङ्घीय कानुनले निर्धारण गरे बमोजिम हुने हो कि जिल्ला प्रशासन कार्यालयले हो कि नेपाल सरकारले हो कि राष्ट्रिय झण्डा सम्बन्धी कानुनले हो भनेको छ है। झुक्काउने टाइपकै रहेछ है। राष्ट्रिय झण्डा सम्बन्धी कानुन त्यस्तो कानुन छ र नेपालको वर्तमान संविधानमा नै व्यवस्था गरिएको छ, अनुसूचीमा पनि व्यवस्था गरिएको छ हैन। यसको राइट एन्सर के हुन्छ त साथीहरू भन्दा नेपाल सरकारले व्यवस्था गरे बमोजिम हुने व्यवस्था छ है, नेपाल सरकार, अप्सन सी। प्रायः जसो नेपाल सरकार नै हुन्छ यस्तोमा। लाइब्रेरी पर्वको पोल खोलिदिने व्यक्ति को हुन् भनेको छ। विजयराज पण्डित र पुतली मैया भनेको छ, वा उत्तर ध्वजराज के भन्यो, उत्तर ध्वजराज भण्डारी वा रामचन्द्र अधिकारी वा लक्ष्मण राज भनेर दिएको छ र यसको राइट एन्सर हुन्छ अप्सन सी रामचन्द्र अधिकारी। लिच्छवी कालमा भोग कर केमा लगाइन्थ्यो? पशुपालनमा, कृषिमा वा वाणिज्यमा वा प्याजमा भनेको छ। लिच्छवी कालमा भोग कर केमा लगाइन्थ्यो? ल साथीहरू गेस गर्नुहोस्, कमेन्ट गर्नुहोस्, के होला राइट एन्सर? अप्सन ए यसको राइट एन्सर पशुपालनमा लगाइन्थ्यो। सबैभन्दा बढी विमानस्थल भएको जिल्ला कुन हो? काठमाडौँ हो कि चितवन हो कि जुम्ला हो कि सोलुखुम्बु? कुन जिल्लामा सबैभन्दा बढी विमानस्थल रहेका छन्? काठमाडौँमा छन् कि चितवनमा वा जुम्लामा वा सोलुखुम्बुमा भनेको छ। के होला साथीहरू ल राइट एन्सर यसको? अप्सन डी है, सोलुखुम्बुमा। यो पर्यटकीय हिसाबले पनि महत्त्वपूर्ण रहेको छ, त्यो हुनाले पनि हो है। ASIO कुन देशको जासुसी संस्था हो भनेको छ। जर्मनी, फ्रान्स, बेलायत वा अस्ट्रेलिया भनेको छ। अस्ट्रेलियन सेक्युरिटी इन्टेलिजेन्स अर्गनाइजेसन यो कुन देशको हो त भन्दा अस्ट्रेलियाको है, अप्सन डी। छालाको लागि प्रसिद्ध जिल्ला कुन हो? झापा, दैलेख, सुर्खेत वा दाङ भनेर अप्सनहरू दिएको छ। छालाको लागि प्रसिद्ध जिल्ला हो option B Dailekh. Indian Premier League 2024 IPL 2024 मा जम्मा कतिवटा टिम सहभागी थिए? 5वटा वा 20वटा वा 25वटा वा 10वटा भनेर भनेको छ हैन। यसको राइट एन्सर के होला साथीहरू? नेपाल प्रिमियर लिग पनि भएको छ, त्यस्तै गरेर इन्डियन प्रिमियर लिग पनि हुँदै आएको छ। यसको राइट एन्सर के हुन्छ तपाईँले गेस गर्नुहोस् त। राइट एन्सर हुन्छ अप्सन डी 10वटा है। भारतको राम मन्दिरको प्राण प्रतिष्ठान कहिले भएको थियो भनेको छ। 2024 जनवरी 22 मा वा 2024 जनवरी 23 मा वा 2024 जनवरी 24 मा वा 2024 जनवरी 2 मा भनेर अप्सनहरू दिएको छ र यसको राइट एन्सर हुन्छ अप्सन ए 2024 जनवरी 22 मा। नेक्स्टमा हेर्छौँ क्वेसन नम्बर 24 मा रहेको छ, संरक्षित स्तनधारी जन्तु हात्तीको वैज्ञानिक नाम के हो भनेर हामीलाई सोधेको छ है। संरक्षित स्तनधारी जन्तु हात्तीको वैज्ञानिक नाम के होला तपाईँले गेस गर्नुपर्नेछ। एलिफास टाइग्रिस हो कि एलिफास म्याक्सिमस हो कि राइनोसोरस युनिकर्निस हो कि राइनोसोरस युनिकर्निस भनेको छ हैन। यो दुईवटा एउटै एउटै रहेछ, यसको मतलब अलि फरक छ र उस्तै छ हैन। यसको राइट एन्सर हो एलिफास म्याक्सिमस है त। एलिफेन्ट भनेको हात्ती, त्यहीबाट भनेको। नेक्स्टमा हेर्छौँ, इन्टरपोलको कार्यकारी परिषदमा एक अध्यक्ष तथा 3 उपाध्यक्ष रहन्छन् भने कतिजना सदस्य रहन्छन्? 9 जना हो कि 7 जना हो कि 5 जना हो कि 3 जना हो भनेको छ। इन्टरपोलको कार्यकारी परिषदमा एक अध्यक्ष तथा 3 उपाध्यक्ष रहन्छन्, कतिजना सदस्य रहन्छन्? निकै महत्त्वपूर्ण हो यो इन्टरपोल सम्बन्धी। तपाईँले सुरक्षा निकाय चारवटै मध्ये जुनको तयारी गरे पनि महत्त्वपूर्ण हुन्छ। यसको राइट एन्सर हुन्छ अप्सन ए 9 जना रहन्छन् है। अब हेर्छौँ हामीले आइक्यूका क्वेसनहरू हेर्छौँ। कुनै क्वेसन तपाईँले आइक्यूको बुझ्नु भएन भने ग्रुपमा कमेन्ट डिस्कसन गर्न मिल्छ, त्यहाँ यो नम्बरको क्वेसन बुझिएन भनेर कमेन्ट गर्नुहोला। DHMS भनेको छ, त्यसपछि वाट भनेको छ। अब प्लेस भ्यालु यिनीहरूको तपाईँले थाहा पाउनु भएको छ। ए 1 नम्बरमा पर्छ, ए को प्लेस भ्यालु 1 हो, बी को प्लेस भ्यालु 2 हो, सी को 3 हो, त्यस्तै ओ को 15 हो, जेड को 26 नम्बरमा पर्छ, 26 हो। यस्तै प्लेस भ्यालु पत्ता लगाउनु पर्यो है, त्यही अनुसार गएको जस्तो देखिन्छ। कुनै वर्ड फर्म भएको पनि हुन सक्छ वा तपाईँको यसरी नै जान सक्छ। जस्तो डी भनेको कतिमा त 4 नम्बरमा, त्यसपछि एच भनेको 8 नम्बरमा, एम भनेको 13 नम्बरमा होइन त, एस भनेको कति नम्बरमा 19 नम्बरमा। अब वाट भनेको छ कतिले बढेको छ, यहाँ 4मा 4 बढेको छ, यहाँ 5 बढेको छ, 13 14 15 16 17 18 19 6 बढेको छ, 4 5 6। अब कतिले बढ्नु पर्यो? 7ले बढ्नु पर्यो होइन। 7ले बढ्दा 1 जोड्दा 20, बचेको 6 जोड्दा अर्थात् 19मा 7 जोड्दा टोटल 26 हुँदो रहेछ। र 26मा के पर्छ हाम्रो जेड पर्छ र हाम्रो राइट एन्सर जेड आउने देखियो। नबुझेको केही छ साथीहरू? छैन है। अप्सन ए राइट एन्सर। 4ले बढेको रहेछ, 5ले, 6ले, अब 7ले बढ्यो, अर्थात् तपाईँको यसबाट 7 कदम उता जानुभयो भने होइन STUVWXYZ भयो हैन। 1 2 3 4 5 6 7 नम्बरमा यो परेको, यसरी गएको रहेछ हैन, सजिलो टाइपको रहेछ। 27मा जान्छौँ, फाइन्ड the odd one out भनेको छ, नमिल्ने पत्ता लगाउनुहोस् भनेको छ। 64, 343, 900 र 1000 दिएको छ। 64 कतिको किब हो साथीहरू? 4 को किब हो। 4 इन्टु 4 इन्टु 4 अर्थात् 4लाई 3 चोटि तपाईँले गुणान गर्नुभयो भने 64 आउँछ। 343 कति हो? 7 इन्टु 7 इन्टु 7 हो होइन। 7 7 आउनु 50, 7 आउने भयो, 63को 3 हातमा लाग्यो, 6 28 29 29 30 31 32 33 34 होइन त। 6 जोड्दा भनेपछि हाम्रो कति भयो त? 43, 3 4 3 भयो। त्यसपछि त्यही त भयो होइन, 3 4 3 भएन, 3 4 3 भन्दा 4 3 3 लेखेको छु मैले, सरी, 3 4 3 भयो होइन। त्यसपछि 900 कतिको? 30 को हो त। 30 इन्टु 30 इन्टु गर्दै जाने हो भने त यहाँ त 27,000 आउला, यो मिल्ला त 2700 आउला होइन, त्यो मिल्दैन, 27,000 नै आउँछ होला, जति पो आओस् त्यो अहिले हामीलाई इम्पोर्टेन्ट छैन। यो केहीको पनि किब होइन, तर 30 को स्क्वायर हो, हामीलाई दुईटा किब आइसक्यो, यसको मतलब डी सी मिल्दैन भन्ने पत्ता लगायौँ। अब यो पनि त किब हुनु पर्यो, 10 इन्टु 10 इन्टु 10 गर्नुभयो भने कति हुन्छ? एकको यता तिनवटा जिरो होइन त, यो पनि मिल्ने देखियो, नमिल्ने भनेको त एसी रहेछ है। Choose the appropriate alternative which will replace the question mark भनेको छ। 64 को 196 भए जस्तै 144 को कति होला भनेको छ। अब यहाँ सम अफ डिजिट भनेको छ, जस्तो 1 र 1 11 को सम अफ डिजिट कति हुन्छ? 1 छ एउटा, अर्को पनि 1 छ, जोड्नुहोस् त, 1मा 1 जोड्नुहोस् 2 हुन्छ नि। त्यस्तै 6 र 8 जोड्नुहोस् त, 6 प्लस 8 जोड्नुहोस् कति हुन्छ? 14 हुन्छ। यही 14 को स्क्वायर गर्नुहोस् त 196 हुन्छ, त्यही 196लाई यहाँ लेखेको छ है। अब हामीले के गर्नु पर्यो त त्यसो भए भन्दा कतिलाई जोड्दा यो आउँछ, यसको अन्डर रुट आउँछ भनेको छ। पहिला 144 को अन्डर रुट, यो कतिको स्क्वायर हो त पत्ता लगाउनुहोस्, 12 को स्क्वायर हो। अब सम अफ डिजिट 12 भएको हाम्रो राइट एन्सर हुन्छ है। सम अफ डिजिट 12, 3मा 9 जोड्नुहोस् त 12 हुन्छ, हुँदैन। 3मा 0 जोड्नुहोस्, 3मा 1 जोड्नुहोस् 4 हुन्छ, भएन, यो 7 हुन्छ। यसको मतलब अप्सन डी हुने देखियो है साथीहरू। एकचोटि मात्रै जोड्ने हो, फेरि फेरि नै, ओन्ली वान टाइम। जस्तो 2 प्लस 4 प्लस 6 यसको सबै जोड्ने हो र एकसम्म पुऱ्याउने हो भनेपछि त अर्कै आउने हो, एउटा डिजिट मात्रै निकाल्ने हो भने। तर 6मा 4 10 2 12 होइन त, 12 यसरी हुँदो रहेछ। भनेपछि हाम्रो राइट एन्सर के भयो त? Option D. नेक्स्टमा हेर्छौँ, एउटा लाइनमा अगाडिबाट 55 स्थानमा राम एउटा लाइनमा अगाडिबाट 55 स्थानमा र हरि पछाडिबाट 65 स्थानमा पर्छन् भनेको छ। एउटा यस्तो लाइन छ अरे साथीहरू, यस्तो लाइनमा राम अगाडिबाट यसरी हेर्नुभयो भने यो कति नम्बरमा पर्छ? 55औं स्थानमा पर्छ यो राम भन्ने। त्यसपछि हरि पछाडिबाट 65औं स्थानमा पर्छ, यो पछाडिबाट 65 फिफ्थ नम्बरमा पर्छ यो को हरि। विनोद रामको पछाडि 9औं स्थानमा छ, विनोद भन्ने यो रामको पछाडि 9औं स्थानमा छ, यहाँबाट यता यो 9औं स्थानमा रहेको छ। यो को हो त? विनोद हो होइन त, यो विनोदको कुरा हो, विनोद हो। भनेपछि यहाँ यता कतिजना रहेछन् बिचमा? यहाँ 8जना रहेछन्, 9औं स्थानमा चाहिँ विनोद रहेछ। र राम र हरिको बिचमा पर्छ, राम र हरिको बिचमा पर्छ, ठ्याक्क बिचमा पर्छ भनेपछि यता राम र हरिको बिचमा आउन यहाँ 8जना, यहाँ पनि 8जना भएपछि बल्ल बिचमा पर्यो होइन। 15औं 55औं स्थानमा राम छ, 65औं स्थानमा हरि छ, 9औं स्थानमा यो पछाडि 9औं स्थानमा विनोद छ र यो ठ्याक्क बिचमा पर्न यता 8जना 8जना, यहाँ 16जना, योसित 17जना, यहाँ बिचमा टोटल कतिजना रहेछन् त? यति यो तपाईँले थाहा पाउनु पर्ने। यति यो हरियो लाइनमा, हरियो कि निलो यो आकाशे रङको यो लाइनमा कतिजना रहेछन् भन्दा 17जना रहेछन्। अब यी तिनवटालाई जोड्नुहोस् त कति हुन्छ? ल 5 यताको 5 उता लगेर जोडौँ, 70 हुन्छ। 120 जना भए यो र यो जोड्दा 120 मा 17 जना जोड्दा 30 7 37, 137 हाम्रो राइट एन्सर अप्सन बी।
एकजना मानिसले कुनै ठाउँबाट 3 किलोमिटर भन्यो कि मिटर, 3 मिटर दक्षिण जान्छ। यो मानौ कि यो हिँडेको त कुनै ठाउँ भन्ने यो ए भन्ने ठाउँ हो, यो ठाउँबाट ऊ 3 किलोमिटर दक्षिण जान्छ भनेको छ। 3 किलोमिटर यहाँ दक्षिण जाउँ, त्यसपछि ऊ देब्रेतर्फ 6 मिटर जान्छ भनेको छ। देब्रे भनेको अब यो दक्षिणतर्फ जाँदा देब्रे यता पर्छ है, लेफ्ट यता पर्छ, राइट यता पर्छ होइन त। यो तपाईँ माथि फर्किँदा राइट यता पर्छ, तर तलतिर फर्किँदा साउथतिर फर्किँदा लेफ्ट पर्छ। लेफ्टतिर कति जान्छ? 6 मिटर जान्छ है। अहिले ऊ प्रस्थान बिन्दुबाट कुन दिशामा पुगेको छ? अब यो सुरुको यो बिन्दुबाट यो बिन्दु कुन दिशामा पर्छ? यो त दिशा त तपाईँले थाहा पाउनु भएको छ है। अब यो सुरुको बिन्दुलाई हामीले मेन बिन्दु त सुरुको हो होइन त, यो बिन्दु हो, योलाई चाहिँ यो इस्ट हो, यो साउथ हो, यो वेस्ट हो एन्ड यो नर्थ हो। भनेपछि यो साउथमा छैन। अब यता जाँदा कुन दिशातिर जाँदो रहेछ त? यता भन्दा साउथ, यो इस्ट है, दक्षिण पूर्व दिशा हाम्रो राइट एन्सर हुने देखिन्छ है। दक्षिण पूर्व भनेको हाम्रो अप्सन बीमा होला होइन। म 9 दिन अगाडि फिल्म हेर्न गएको थिएँ। के भन्यो क्वेसन नम्बर 31 मा? म 9 दिन अगाडि फिल्म हेर्न गएको थिएँ। म फिल्म हेर्न बिहिबारको दिन मात्र जाने गर्छु भने आज के बार हो भनेको छ है। अब 9 दिन अगाडि भनेको छ, यसलाई अब 1 2 3 अझै 9 वटा धर्सा तानेर गर्दा पनि हुन्छ थोरैमा, अथवा तपाईँले योबाट 7 घटाएर गर्दा पनि हुन्छ। नर्मल्ली मानौ यो दिन फिल्म हेर्न गएको थिएँ र फिल्म हेर्न के दिन मात्रै जान्छु त? बिहिबार मात्रै जान्छु, यो बिहिबार हो। त्यहाँबाट 1 2 3 4 5 6 7 8 9, यो 9 दिन अगाडि गइएको थियो भनेपछि हाम्रो आज के बार छ भनेको छ है। यो बिही, शुक्र, शनि, आइत, सोम, मङ्गल, बुध, बिही, शुक्र, शनि रहेछ। 9 दिन अगाडि भनेको छ, 9 दिन भनेको छैन कि 9 दिन आजभन्दा यी 9 दिनभन्दा अघिल्लो दिन चाहिँ फिल्म हेर्न गएको थिएँ भनेको छ है। यो के रहेछ त? स्याटरडे रहेछ भनेपछि हाम्रो right answer option D. How many triangles are there in the following figure? तल दिएको चित्रमा कतिवटा त्रिभुजहरू रहेका छन् भनेको छ। ल एउटा गनौँ है पहिला, यस्तो चुच्चोमा योमा हेरौँ त कतिवटा छन्, योमा कतिवटा छन्। ल यसमा कस्तो छ यो चित्र? एउटा यो भइगयो, यसरी काट्दा अरू दुईटा थपियो र यो तिनटा भए, यहाँबाट फेरि बिचबाट काटेको छ, अरू तिनटा थपियो, यो यो अनि अर्को एउटा यो आफैमा है, 3 3 6वटा रहेछन्। 6 6 6 6 6 6 6 6 हैन, 1 2 कतिवटा 6वटै छन्, 6 6 का 36वटा त यत्तिकै भए, 36वटा यत्तिकै भए भनेपछि यहाँ दुईवटा अरू पनि रहेका छन् है, दुईटा यो र यस्तो जाँदा दुईटा यसै पनि छन् नि हैन त, अरू सबै काउन्ट भइसकेको छ। सो अप्सन 36 + 2 38। Which is the missing box भनेको छ, यो सोधेकै प्रश्न पनि हो। अब यसमा तपाईँले कसरी बुझ्ने भन्दा यो दुईटालाई तपाईँले ल र ख पाउनु भयो भने यो थर्ड बन्छ। यो तपाईँको जुन कोलुम रहेको छ ठाडो मुखको कोलुम, ठाडो मुख कोलुम म तपाईँलाई यहाँ छुट्याइदिन्छु, झुकिनुहुन्छ भने एउटा यो अर्को कोलुम रहेको छ तपाईँको यताको यो, र अर्को कोलुम रहेको छ तपाईँको यो, तिनटा कोलुम त छन् नि यहाँ। यी तिनटा कोलुममा तपाईँले हेर्नुभयो भने यो पहिलो र दोस्रोलाई, यो पहिलो, यो दोस्रो र यो तेर्सो छन्। यो पहिलो र दोस्रोलाई खपाउनु भयो भने तेर्सो बन्छ। कसरी बन्छ भन्दा जस्तो यो कोठाको तपाईँको यो राइटतिर भरी छ भन्नुको मतलब यति चाहिँ भरिएको छ, यसको लेफ्टतिर भरिएको छ यो, भनेपछि यता यो लेफ्ट भरियो, अरू जस्ताको तस्तै। अब योमा हेर्नुभयो भने यो भाग भरिएको छ भन्नुको मतलब यो भाग भरिएको छ, यसको चाहिँ अरू भाग भरिएको छ मतलब यो भाग भरिएको छ भन्नुको मतलब यो भाग भरिएको छ, यहाँ पुग्यो हैन, अलि थोरै माथि गयो। त्यसपछि यसको यो भाग भरि यो भाग पनि भयो भनेपछि यति भरिएको यसरी हो है। अब डाइरेक्ट हेरौँ, यहाँ भरिएको छ भनेपछि हाम्रो यहाँ भरिएको आइसकेको छ। त्यसपछि अरू कति हो त हाम्रो यो भनेको त यति लाइन हो हैन। यो भाग पनि हाम्रो के हुने भयो त, यो भाग पनि यहाँ भरिएको छ, टोटल भरिएको छ त तपाईँको हाम्रो यहाँबाट यहाँसम्म हुन्छ हैन, भनेपछि हाम्रो कति भरिने भयो त? यो भागले यति भरिने भयो, त्यसपछि यो भागले तपाईँको यति भरिने भयो, यो यसले त सबै भर्यो, यहाँबाट पुरै भर्यो, सबै भरियो, कालो हुने भयो अप्सन यो सबै स्याडो भएको option D. Select the alternative figure which satisfies the same condition of placement of dot dot situation पत्ता लगाउनु पर्यो। एक्समा डट यहाँ छ भनेपछि यो डट कुन कुनमा छ? तिनवटैको बिचमा राख्न, योमा मिल्दैन, यसमा पनि मिल्दैन, वृत्त र त्रिभुज छैन, योमा पनि मिल्दैन भनेपछि अप्सन डी राइट एन्सर हुँदो रहेछ। यो यसै बिचमा राख्नुपर्छ, बल्ल मिल्छ है। एक्स चित्र कुन विकल्पमा लुकेको छ भनेको छ। यो एक्स चित्र कुनमा लुकेको छ होला? यो डी हो र? होइन। डी किन मिल्दैन भन्दा यो तपाईँको यो लाइन त ठिक छ, आएको छ यो लाइन, तर यो चाहिँ तपाईँको यहाँबाट आएको यहाँ छ, फेरि अर्को यहाँबाट गएको छ, एउटा छोइएको छैन। यो चित्र र यो चित्र सेम छ त? छैन। अरूमा त तपाईँ झुकिनुहुन्न, अरू मिल्ने त कुनै पनि छैन। अब योमा नझुकिने होला, यो यस्तो त्यार्सो छ भनेपछि यो ठाडो छ, यो मिल्दैन, जस्ताको तस्तै हुनुपर्छ। तर यसमा मिल्छ, यसमा यो ठाडो लाइन, यो त्यार्सो लाइन, यो त्यार्सो लाइन, त्यसपछि यो लाइन, यो लाइन, यो लाइन, होइन त? अप्सन सी। तर सी यहाँ डीमा राख्नुपर्ने हो है, यो सी अप्सन डी है त, किनकि यो सीमा बी राखे, डी राखेको छ, सो यहाँ राख्नुपर्ने हो। अब यति भएपछि बुझिहालिन्छ, अरू सबै अप्सन छ भनेपछि सी बच्ने भने डीमा हो, एन्सर नोटमा सचिएर आउँछ। ग्रुप the identical figure भनेको छ, उस्तै उस्तै चित्रहरूको समूह बनाउँ त। यो आधा वृत्त छ, आधा यो सग्लो वृत्त, यो वृत्त भनेपछि 1 3 5 हुन्छ, वृत्त वृत्त नै हो नि त, आधा सग्लो भए पनि 1 3 5 भएको अप्सन सी मिल्ने देखिन्छ। अनि 4 चतुर्भुज, 7 चतुर्भुज समानान्तर, यो पनि चतुर्भुज भनेपछि 4 7 9, 4 7 9 यहाँ छ, 2 6 8, 2 त्रिभुज, 6 पनि त्रिभुज र 8 पनि त्रिभुज, option C. Replace the question mark भनेको छ यहाँ ए बी, यहाँ C, A B C, D छैन, त्यसपछि E F G A, E F G H I, एदेखि I, 1 देखि 9 सम्मका लेटरहरू हुन्, डी छुटेको छ, त्यही डी नै राइट एन्सर हुन्छ। अब तल प्रस्तुत गरेका अक्षरहरूको क्रमलाई परिवर्तन गर्दा एउटा अर्थपूर्ण शब्द आउँछ भने सो बन्ने शब्द दिएका विकल्पहरूबाट छनौट गर्ने। यसलाई अप्सनबाट चेक गर्दै जाने, कुन मिल्छ त्यसलाई राइट एन्सरको रूपमा लिने है त। जस्तो म डीबाट सुरु गर्छु होइन, अब सुरुमै मिलेपछि टाइम बच्छ, नत्र टाइम धेरै लाग्छ। जस्तो डी भनेको 6 हो, 6मा यहाँ एस छ, 5मा क्यू छ, 1मा यू छ, 3मा ए छ, 2मा आर छ र 4मा ई छ। SQUARE square अर्थात् 2 को स्क्वायर भनेको अप्सन डी। स्ट्रङको विक भए जस्तै नेसेसरीको के हुन्छ, बलियोको कमजोर भए जस्तै आवश्यकताको अनावश्यकता हुन्छ, नेसेसरीको अननेसेसरी है। एकदम मिल्ने चाहिँ यो हुन्छ option D. Choose the odd one out भनेको छ, नमिल्ने रेक्टेङ्गल भनेको छ, रेक्टेङ्गल भनेको छ यस्तो रेक्टेङ्गल, स्क्वायर भनेको छ यस्तो स्क्वायर, ट्रायङ्गल भनेको छ यस्तो ट्रायङ्गल, क्वाड्रिलेटरल भनेको छ यो चतुर्भुज, जस्तो गराउँदा पनि भयो, चतुर्भुज अलि फरकै गराउँ हैन, मानौ यो यस्तो छ। यी सबैमा 1 2 3 4 1 2 3 4 1 2 3 चारवटा बुझा छ, तर यसमा 1 2 3 टा सो अप्सन सी यसरी सोधेको है। कम्प्लिट the given series, कहिले अब चित्र नै बनाएर पनि सोधेको हुन्छ, कहिले त्यसरी वर्डमा सोधेको हुन्छ। गिभन सिरिजलाई हामीले यहाँ कम्प्लिट गर्नु छ। वाइ पछि डब्लुवाई के जस्तै प्लेस भ्यालु अब भनिरहनु परेन, यो 25मा, यो 23मा हैन, अलिअलि यो Y W T P N what what E भनेको छ है। वाइ कति नम्बरमा पर्छ? 25 नम्बरमा, यो 23 नम्बरमा, यो 20 नम्बरमा, यो 16 नम्बरमा, यो 14 नम्बरमा। कसरी घटेको छ? यो 2ले घट्यो, यो 3ले घट्यो, यो 4ले घट्यो, यो कतिले घट्यो, फेरि 2ले घट्यो, अब 3ले घट्नु पर्यो। यानबाट 3ले घट्दा 11 12 13 14 भनेपछि 11 नम्बरमा के पर्छ, केबाट सुरु हुनु पर्यो। फेरि 3ले घटेपछि 4ले घट्नु पर्यो, 11मा 4 घटाउँदा 7 हुन्छ भनेपछि जी, केजी हाम्रो राइट एन्सर हुने देखिन्छ है, option A. Find out that in which option X figure is embedded भनेको छ है। यो चित्र कहाँ इम्बिडेड छ भन्दा अप्सन बी मा छ। नेक्स्टमा हेर्छौँ, choose the correct mirror image of X figure भनेको छ। यसको मिरर इमेज यताबाट माथि गएको छ भनेपछि यताबाट माथि जानु पर्यो, यो यता गएको छ हैन, यो मेन चित्र यता जानु पर्यो, यो मिल्दैन, दुईटा मिल्दैन, स्टर यता छ भनेपछि हाम्रो यता हुनु पर्यो है, यतातिर हुनु पर्यो, ठ्याक्कै दायाँ बायाँ चेन्ज हुने हो, दुई हुने जस्तो देखियो है, अप्सन बी। नेक्स्टमा जाउँ, which option can complete the given भनेको छ। यो डबल सिरिज रहेछ, एकबाट प्लस 4 भयो, त्यसपछि प्लस 4 प्लस 4, 13 का त 14 15 16 17, क्यूबाट सुरु हुनु पर्यो, अप्सन सी राइट एन्सरमा। यति हेरेँ है, यसमा बुझिसक्नु भएको छ। यसमा पनि डट सिचुएसन पत्ता लगाउने भनेको छ, एउटा अलरेडी राखिदिएको छ, तिनटोको साझा यो पर्दैन, यदि यो एउटा चाहिँ राखिदिएको छ, एउटा तिनटैको साझा राखिदियो। अब हाम्रो चतुर्भुज चतुर्भुज हो कि यो स्क्वायर स्क्वायर यसमा मात्रै यहाँ राख्न मिल्छ, सो अप्सन बी भइहाल्यो हैन, अघि भनेको थिएँ त्यस्तै हो। अब यसमा कसरी गएको छ हेरौँ है। Complete the given matrix 1 2 5 2 3 13 5 3 what 53 4 20 वा 34 वा 39 भनेर अप्सनहरू दिएको रहेछ। के होला यसको राइट एन्सर साथीहरू? यसको राइट एन्सर के होला? कसरी गएको छ? 1 को स्क्वायर प्लस 2 को स्क्वायर भन्नुको मतलब 1 को स्क्वायर 1 प्लस 2 को स्क्वायर 4 बराबर 5 हुन्छ, त्यही 5 यहाँ छ। 2 को स्क्वायर प्लस 3 को square I mean 4 plus 9 is equal to 13। 5 को स्क्वायर प्लस 3 को square I mean 25 plus 9 is equal to 34, option C. Okay, option C is correct answer for question number 46 and question number 47। एउटा चिडियाखानामा रहेका हरिण र मयुरको टाउको गन्दा 80 र खुट्टा गन्दा 200 हुन्छ भने त्यहाँ कतिवटा मयुर छन् भनेर भनेको छ है। 50वटा, 30वटा, 60वटा वा 40वटा। अब यसलाई तपाईँले याद समान गर्दा पनि हुन्छ, अप्सनबाट चेक गर्दा पनि हुन्छ वा सूत्र लगाउँदा पनि हुन्छ। सूत्र लगाउँदा छिटो हुन्छ। हामीलाई त्यहाँ मयुर सोधेको छ, मतलब दुई खुट्टै सोधेको छ। अब दुई खुट्टैको सूत्र हुन्छ 4h by 2 minus कति त एल हुन्छ हैन। 4h भनेको छ, 4 को 4h भनेको टाउको हेड भनेको हो हैन, हेड 80 माइनस एल भनेको लेग खुट्टा 200 बाई 2 भनेको छ। अब यो सल्भ गर्दा 8 चौको 3 र 2 32, 0 माइनस 200 बाई 2 अनि 32 160 भयो, 320 मा 200 घटाउँदा 160 भएन, 120 भयो। 120 बाई 2 गर्दा 60 राइट एन्सर है। कहाँ हो हाम्रो अप्सन सी है यसको राइट एन्सर, बुझ्नुभयो? Option C right answer. नेक्स्टमा जान्छौँ हामी। Which of the following diagram indicates the correct relationship between men, women and human being? Human being भनेको यो मानिसहरू ह्युमन बिङ, यो भित्र मेन पनि पर्छ र वुमेन पनि पर्छ, तर छुट्टा छुट्टै हुन्छ भने चाहिँ अप्सन बी। कुनै व्यक्तिको आय 30,000बाट 41,000 पुग्यो भने कति प्रतिशतले बढ्यो? 11,000ले बढेको रहेछ। पहिला 30,000बाट बढ्न सुरु गरेको, त्यो हुनाले 30,000 तल लेख्नु पर्यो, इन्टु 100। 0 0 काटौँ, फेरि 0 0 काटौँ, 1 1 0 बाई 3 हुने भयो। 3 तिया 9, 3 तिया 9 बच्यो कति? 10 11 20 बच्यो। फेरि 3ले काटौँ, 6 का, अब पोइन्ट हुने भयो किनकि अब 2 मात्रै बच्यो, 2लाई काट्दैन, फेरि 0 थपौँ, फेरि आउने भयो। भनेपछि 36.66 हुँदै जाँदो रहेछ। भनेपछि हाम्रो अब 36 लेख्न मिल्यो त। 36.6 आइसकेपछि 5 भन्दा बढी आयो नि, 36.5 भनेको भए जुन पनि लगाउन मिल्थ्यो, 4 भनेको भए 36.466 वा 44 भएको भए 36 हुन्थ्यो, तर 5 भन्दा ओभर भयो भने 37 मान्नु पर्यो है, माथिल्लो नम्बर लिनु पर्यो। अब यहाँ 9 को 91 भए जस्तै कतिको 855 हुन्छ भनेको छ। यो चाहिँ 1 को स्क्वायर कसरी गएको छ, 1 को स्क्वायर प्लस 2 को स्क्वायर हो कि होइन? होइन छ, मिल्दैन यसरी त है। कसरी गएको छ, 1 को किप प्लस 2 को किप मतलब 1 प्लस 8 भनेको 9, त्यही 9 लेख्यो। त्यसपछि अर्कोमा अब 1 र 2 लेख्यौँ, अब 3 को किप प्लस 4 को किप भन्नुको मतलब 27 प्लस कति त 64, 1 भयो हैन, अनि 8 1 9 91। अब कतिको स्क्वायर चाहियो हामीलाई, 5 को किप स्क्वायर होइन किप प्लस 6 को किप, 1 2 5 प्लस कति 2 1 6, 6 5 11 को 1, लास्ट 1 भएको हाम्रो राइट एन्सर हुने भयो है। अर्थात् जोडेर 1 2 5 1 1 4 3। अब यो चाहिँ कति हो त, 7 को किप प्लस 8 को किप गर्नुभयो भने यो आउँछ है। यसरी गएको। ओके साथीहरू, कुनै डाउट भयो कमेन्ट गर्नुहोला र हाम्रो वाट्सएप ग्रुपमा जोइन गर्नुभएको छ भने जोइन गर्नुहोस्, लिङ्क पिन कमेन्टमा रहेको छ। See you again with next video. Bye.